ल।
चाहिँ कक्षा 7को विद्यार्थी लिएर चाहिँ गुरुकुल जानलाई हामीले भर्खर गाडी फारम चाहिँ घुमिसक्यौँ। अब हामी गुरुकुलतिर जाँदैछौँ। गुरुकुलमा गएर फेरि हेर्छौँ।
गाउ गाउ गीत गाउ। उता चाहिँ मुरली सरले चाहिँ विद्यार्थीहरूलाई नचाउँदै, यहाँ हँसाउँदै। अहिले सबै विद्यार्थीहरूले चाहिँ यहाँ गीत गाएर रमाउँदै नाच्दै अहिले हामी यता उतातिर हामी लामो डाँडा हेर्न सक्छौँ, तनहुँ जिल्ला हो। अनि ठिक त्यसको अगाडि चाहिँ यो अहिले गोर्खा जिल्लामा पालुङटार नगरपालिकाबाट म अहिले विद्यार्थीहरूलाई लिएर अगाडि बढ्दै यहाँ गुरुकुल हेर्न जाँदै अनि गुरुकुलमा जाने विद्यार्थीहरूले चाहिँ अहिले बाटोमा चाहिँ गीत गाएर मनोरञ्जन गर्दै। यहाँ उता विद्यार्थीहरू पनि गइसक्यो, अगाडि बढिसकेको छ। बन्दीपुर जाने क्रममा विद्यार्थीहरूले अहिले बाटोमा सबै विद्यार्थीहरूले एकदम मनोरञ्जन गर्दै। मर्स्याङ्दी नदी हो यो। ल जाऊ जाऊ जाऊ। विद्यार्थीहरूले अहिले गुरुकुलमा जान लागे। यो हामी गुरुकुलमा जाने क्रममा विद्यार्थीहरूले चाहिँ आउँदै यहाँ
गुरुकुलमा आइसकेका छौँ।
म अहिले पालुङटार नगरपालिका वार्ड नम्बर 7 मा अवस्थित यो गुरुकुल ओमकार योग आयुर्वेद गुरुकुलमा चाहिँ अहिले म अवस्थित छु। हेर्न सक्नुहुन्छ सबै विद्यार्थीहरूले चाहिँ यहाँ बसिराख्नुभयो। सरहरू पनि। यहाँ सरले चाहिँ विद्यार्थीहरूलाई प्रसाद वितरण गर्दै अनि प्रसाद वितरण गरेर विद्यार्थीहरूलाई आशीर्वाद पनि दिँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ सबै विद्यार्थीलाई वान बाई वान यहाँ लाइनमा आएर विद्यार्थीहरूले प्रसाद लिएर जाँदै। दुई हातले यसो गर न।
दाहिने त्यो पैसा भएको हात तल राख यसरी।
धेरै राम्रो लाग्यो यहाँ आएर चाहिँ यहाँ भगवान्को अनि।
आएर चाहिँ आधी घन्टा टाइम भगवान्लाई टाइम दियो, दिँदाखेरि धेरै खुसी लाग्यो। यहाँ विद्यार्थीहरूले चाहिँ यहाँ चाहिँ प्रसाद वितरण गरेर यहाँ फिल्डमा चाहिँ प्रसाद लिएर यहाँ हेर्न सक्नुहुन्छ गुरुकुलबाट विद्यार्थीहरूले चाहिँ यहाँ प्रसाद वितरण गर्दै अनि विद्यार्थीहरूले चाहिँ एकदम पुरै लाइनमा बसेर चाहिँ प्रसाद लिँदै अनि प्रसाद लिएर विद्यार्थीहरू चाहिँ यहाँ मजासित बसेर चाहिँ प्रसाद खाँदै यहाँ विद्यार्थीहरूले गुरुकुलमा चाहिँ प्रसाद खाँदै। अहिले यो विमल नगरको चाहिँ पक्की पुलमा हामी आइसकेका छौँ। यो तनहुँ जिल्ला, गोर्खा जिल्ला चाहिँ त्यही समावेश भइसक्यो। यता विद्यार्थीहरूलाई हेर्न सक्नुहुन्छ। ओइ लाइनमा, ओइ सबैजना लाइनमा। यो अहिले म अहिले विमल नगरको यो मर्स्याङ्दी नदीको माथि छु। अहिले मर्स्याङ्दी नदी यो पुल। यहाँ हेर्न सक्नुहुन्छ मर्स्याङ्दी नदी, यो मर्स्याङ्दी नदी हो। यहाँ विद्यार्थीहरूले दुवै साइडमा, एक साइडमा केटा एक साइडमा केटी चाहिँ दुवै साइडमा आइरहेको। अहिले मर्स्याङ्दी नदीको माथि बनेको यो पक्की पुलमा चाहिँ हामी अहिले क्रस गरेर अब तनहुँ जिल्लामा गइरहेछौँ।